यिनीहरूलाई त नि पटक पटक झुन्डाएर चाहिँ तपाईँको चाहिँ नि चुकमिलो लाएर काट्दै मार्दा पनि यो गणतन्त्र होइन, यो गणतन्त्र हो र यो गणतन्त्रमा यिनीहरूले आफ्नो राज गरिरहेका छन्।
सुन,
विधिभन्दा पनि व्यक्तिको शासन लादिरहेका छन्। भारतका रञ्जित रे जसले चाहिँ प्रचण्डहरूलाई हामीले लगानी गरेका थियौँ भन्छन्, यिनीहरूले भाग्ने दुलोसम्म भेट्दैनन्। यिनीहरूले हेलिकप्टर तयार गरेर चाहिँ बस्दै गर्दा हुन्छ। आज यिनीहरूलाई प्रतिशोध गर्नका लागि, यिनीहरूलाई सिध्याउनको लागि नेपाली जनताले विकल्प नपाएर अन्त्य भएको राजतन्त्रको काँधमा बन्दुक राखेर यिनीहरूलाई प्रतिवाद गर्नका लागि नेपाली जनताले खोजिरहेका छन् कि नेपाली युवाहरू अब विद्रोहको चाहिँ ज्वारभाटा लिएर उठिसके र नेपाली युवाहरूले मर्न शहीद हुनका लागि होइन, अब तिमीहरू जस्ता भ्रष्टहरू, तिमीहरू जस्ता नालायकहरूलाई अब यो देशबाट लखेट्नका लागि हरेक युवाहरू चाहिँ आक्रोशित छन्।
के देख्नुहुन्छ तपाईँ?
4000 मान्छे आउँदाखेरि यिनीहरूको चाहिँ गणतन्त्र हल्लिँदो रहेछ। राजा चाहिँ स्वागतका लागि चाहिँ लाखौँको भिड जम्मा हुने स्थिति कसले गर्दा पैदा भयो? मैले गर्दा पैदा भयो? तपाईँले गर्दा पैदा भयो? तिमीहरूले गर्दा पैदा भयो? र विभिन्न चाहिँ यी पार्टीहरू, काङ्ग्रेस पनि चाहिँ तपाईँको काङ्ग्रेसका नेताहरू भारतमा बसेर नेपाललाई तपाईँको चाहिँ विखण्डन, नेपाललाई चाहिँ विद्रोह, नेपालमा चाहिँ के अरे हत्या हिंसा मचाउने र के रहेछ त यिनीहरूको यो? ल ठिक, यदि यिनीहरूले सुशासन गरेको भए माओवादी, काङ्ग्रेस, एमाले तिनटै पार्टी यिनीहरू यो देशको लागि बनेका होइनन् र यही देशमा बनेका होइनन्।
त्यसो भए माओवादी काङ्ग्रेस भारतले जन्माएको हो।
यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि यी आफूलाई के अरे नेपाली नागरिकलाई मोहरा बनाएर यिनीहरूले षड्यन्त्र गरे। त्यो षड्यन्त्रको अब प्रतिवाद हुन्छ। यो प्रतिवाद गर्नलाई तपाईँ हामी सबैलाई षड्यन्त्र गरेर एउटा जाल बुनेर चाहिँ यिनीहरूले सिन्डिकेट कायम, राजनीतिक सिन्डिकेट कायम गरेर हरेक नेपालीहरूलाई चाहिँ बाध्य बनाएर पार्टीमा लाग्नै पर्ने स्थिति सिर्जना गरेका छन्। किन भन्दाखेरि न्यायालयमा यिनीहरूका मान्छेहरू छन्, यहाँ के अरे तपाईँको पुलिस प्रशासनमा यिनीहरूका मान्छेहरू छन्।
प्रतिवाद कहिले हुन्छ भए भन्नुहोस्, प्रतिवाद कहिले हुन्छ?
तपाईँको प्रतिवाद सुरु भइसक्यो, हेर्नुहोस् कहाँ भएको छैन।
प्रतिवाद कहिले हुन्छ भन्नुहोस् न। कहाँ सुरु भएको छ? खै सडकमा जनता निस्किएको देख्नुहुन्छ तपाईँ?
4000 मान्छे आउँदाखेरि यिनीहरूको चाहिँ गणतन्त्र हल्लिँदो रहेछ। कस्तो गणतन्त्र रहेछ? किन हल्लिन्छ? किन डराउनु पर्यो? 17,000को बलिदानमा चाहिँ यदि यो गणतन्त्र आएको, परिवर्तनका खातिर यो गणतन्त्र आएको हो भने किन डराउनु पर्यो?
नेताहरू डराए त्यसो भए।
गणतन्त्र यति कमजोर किन भयो? किन भयो? यो गणतन्त्र तिम्रा कारणले यो गणतन्त्र जाँदैछ र गणतन्त्रको नाममा तिमीहरूले यति लुट्यौ कि, यति लुट्यौ कि तिमीहरूलाई त यो पाप 48% भ्रष्टाचार यो देश मैले गरे हो, तपाईँले गरे हो, यो देशको बागडोर कसले सम्हालिरहेको? बारम्बार तिनवटा दल एमाले, माओवादी, काङ्ग्रेस, त्यसमा पनि बारम्बार प्रचण्ड, बारम्बार तपाईँको केपी ओली, बारम्बार शेरबहादुर देउवा र आसेपासेहरूले सरकार चलाइरहेका छन्। जनता किन सडकमा आइरहेका छन्? म पनि यो क्वेसन सोध्न चाहन्छु। केपी चोर देश छोड भनिरहेका छन्, हरेक ठाउँमा प्रचण्ड चोर देश छोड भनिरहेका छन्, सेरे चोर देश छोड भनिरहेका छन्।
त्यसो भए नेताहरू चोर नै हुन्
चोर होइन यिनीहरू, चोर भन्दा नि महाफटाहरू हुन्। यिनीहरूले यो देशलाई हरिकाङ्गल कङ्गाल बनाएर यिनीहरूले यो देशलाई अन्तर्राष्ट्रिय दलालीकरण गरे। यिनीहरूले यो देशमा तपाईँको चाहिँ नि षड्यन्त्र गरेर यो देशलाई चाहिँ गरिबै बनाइराख्ने प्रपञ्च र हटाएर चाहिँ राज गर्ने, सदियौँसम्म राज गर्ने यिनीहरूले प्रपञ्च रचिरहेका छन्। नेपाली जनताले यो स्वीकार गर्दैनन्, नेपाली जनताले स्वीकार गर्नु पनि हुन्न र नेपाली युवाहरू कहिले पनि अन्याय र अत्याचार सहेर बस्ने खालका होइनन्। यो जन्ममा तिमीहरूले पाएनौ भने पनि अर्को जन्ममा यो पापको भागीदार तिमीहरूले भोग्छौ। किनकि हामी भगवान्लाई विश्वास गर्छौँ, किनकि हामी सनातनीहरू हौँ र तिमीहरूको अपराधको फल तिमीहरूले अवश्य प्राप्त गर्छौ।
भनेको आज नेपाल पशुपतिनाथले बाँचेको देश हो।
एकदम व्यक्तिहरूलाई यिनीहरूले षड्यन्त्र गरेर चाहिँ फसाउन खोजिरहेका छन् र हाम्रा सोम शर्मा जस्ता मान्छेहरूलाई चाहिँ यिनीहरूले चाहिँ पटक पटक खेदिरहेका छन्, कुट्न खोजिरहेका छन्, मार्न खोजिरहेका छन्, तपाईँको चाहिँ नि सुट गर्न खोजिरहेका छन्, तपाईँको लगेर षड्यन्त्रपूर्वक लगेर चाहिँ तपाईँको जेल हाल्न खोजिरहेका छन्। प्रहरीलाई दुरुपयोग गरेर, प्रहरीलाई भ्रष्ट बनाएर, प्रहरीलाई आफ्नो चाहिँ कार्यकर्ता बनाएर तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ।
त्यसो भए यसको एक एक बदला युवाहरूले लिन्छन्।
अदालतमा आफ्ना मान्छेहरू चाहिँ न्यायाधीश बनाएर नियुक्ति गरेर तपाईँहरूले यो देशलाई दुश्मनी गरिराख्नु भएको छ। आज 21औँ शताब्दीको जमाना हो, तपाईँहरूले पढाउनु पर्दैन, तपाईँहरूका थोत्रा भाषण अब सुन्नेवाला छैनन्। जनताले विश्लेषण गरिरहेका छन् को कस्तो र को पानी मुनि छ र को पानी माथि छ भन्ने कुरा आज जनताले हेरिरहेका छन्। आज बाँच्न नसक्ने स्थिति तिमीहरूले गर्दा बनाएको छौ र यो बाँच्न नसक्ने स्थितिमा अब मर्नुभन्दा बौलाउनु निको भनेर हरेक नेपाली नागरिकहरू अब सडकमा उत्रिन्छन्। हरेक नेपाली नागरिकहरूले अब तिमीहरूको प्रतिकार गर्नेछन्।
नेपाली नागरिकहरू अब सडकमा उत्रिन्छन् राज संस्था ल्याउनको लागि।
हेर्नुहोस्, राज संस्था, राजतन्त्र, गणतन्त्र, यो तन्त्र त्यो तन्त्र होइन। अब हामीलाई चाहिएको सुशासन हो, समृद्धि हो, विकास हो। फगत गफ यसले यो हुन्छ त्यो हुन्छ होइन।
जस्तो सुन्नुहोस् न, तपाईँहरू जस्तो सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँहरू जस्तो युवा जो राष्ट्रको लागि भनेर लडिरहनु भएको छ, एउटा कित्ता त युवाकै कित्ता राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर पनि लागिरहेछ होइन?
मेन सुन्नु
जस्तो उनीहरूले पनि केही न देखेर लागेका होलान्। अब यदि यो अवस्थालाई परिवर्तन गर्नको लागि सडकमा विद्रोह सहज भएन भने, स्वतन्त्र युवाहरूको विद्रोहले मात्रै पुगेन भने, यदि अझै एकचोटि पूर्व राजालाई अवसर दिन सकिन्छ?
सकिन्छ, किन सकिन्न? पूर्व राजाले यदि एकचोटि फेरि पनि म यो देशको लागि, हेर्नुहोस्, हामीलाई त अहिले जुन बर्बरतापूर्वक
अवसर दिन सकिन्छ भने त राजा भन्नुहोस् न, तपाईँ त किन पूर्व राजा भन्नुहुन्छ?
सुन्नुहोस्, बर्बरतापूर्वक आज यो देशलाई चाहिँ जुन नेपाली नागरिकहरूलाई चाहिँ यिनीहरूले तपाईँको चाहिँ दमन गरिरहेका छन् है। हिजोको दिनमा तपाईँको चाहिँ नि 19 दिने जनआन्दोलनको नाममा राजाले जसरी सहजतापूर्वक यदि नेपाली जनताले चाहेको हो भने म छोडिदिन्छु भनेर जुन आफ्नो हातमा सैनिक थियो, आफ्नो हातमा शक्ति थियो, आफू राजा थिए, आफू चाहिँ शासन गद्दीमा थिए, तर उनले स्वतन्त्रतापूर्वक हाँसी हाँसी तपाईँको चाहिँ नि राजगद्दी छोडेर उनी बाहिरिए भने आज यी गिद्धेहरूले, यी गिद्धेहरूले चाहिँ तपाईँको चाहिँ नि मर्दासम्म, किडनी फेलियर भएर उभिन नसक्ने स्थिति हुँदासम्म, आफ्नो चाहिँ थुक सम्हाल्न नसक्ने स्थिति पुग्दासम्म, हिँड्न नसक्ने स्थिति, अचेत अवस्थासम्म पनि यिनीहरूले चाहिँ नि जुन स्वार्थ, जुन यो जुन यस्तो खालको मानसिकता, विकृत मानसिकता लिएर आफ्नो व्यक्तिवाद हाबी गर्नका लागि।
के लाग्छ तपाईँलाई यो उमेरमा स्वार्थ किन हुन्छ होला?
र हेर्नुहोस्, मान्छे स्वभावैले पनि मान्छे स्वार्थी हुन्छ हेर्नुहोस्, र विधिको शासन कायम भएन भने जो व्यक्ति आए पनि केही फरक पर्नेवाला छैन।
कुनै शासकलाई देशको लागि राम्रो गर्छु भन्ने यत्रो गाली खाइरहेको छु, यत्रो आरोप सहनु परिरहेको छ, अब त देशको लागि राम्रो गर्छु भन्ने कुनै पनि शासक छैन नेपालमा।
देखिएन, अहिले देखिएन, छँदै छैन भन्ने कुरा होइन, लुकेर बसेको होला ती व्यक्तिहरू। अब तपाईँ हामी सबै जाग्न जरुरी छ र देशमा अब एकचोटि हामी फेरि पनि जागौँ, किन हरेक पटक हामीले मर्नै पर्छ भन्ने छैन, तर हरेक ठाउँबाट हामीले जाग्न जरुरी छ।
अब युवाहरूको आन्दोलन हुन्छ,
हरेक ठाउँको लागि आन्दोलन भइरहेको छ, हुन्छ, आँधीबेरी आइरहेको अवस्था छ।
अब आन्दोलन भयो भने कस्तो आन्दोलन हुन्छ?
अब आन्दोलन भयो भने म के भन्न चाहन्छु भने अब आन्दोलन हामी हरेक घरबाट आन्दोलन उठ्न जरुरी छ, हरेक किसिमको आन्दोलन उठ्न जरुरी छ, सामाजिक सञ्जालको आन्दोलन उठ्न जरुरी छ, सडकको आन्दोलन उठ्न जरुरी छ र सदनबाट पनि यस्ता आवाजहरू बोकेर हाम्रा साथीहरू आउन जरुरी छ कि यिनीहरूलाई यदि तुरुन्त हामीले प्रस्ताव गर्न सकेनौँ भने हामीले सदनमा गएर भए पनि अब आम नागरिकहरूले यिनीहरूलाई भोट दिनुभयो भने अब यिनीहरूलाई फेरि पनि अवस्था त्यही अवस्थामा फर्काएर फेरि सरकारमा पुर्यायौँ भने अब हामीले आफ्नो खुट्टामा आफैले भन्छरा हानेकै हुन्छ।
भोट दिनुभयो भनेको अब 84सम्म चाहिँ युवाहरूले केही गर्न सक्दैनन् त्यसो भए
यदि यो शासन 84सम्म यिनीहरूले केही अन्तर्राष्ट्रिय षड्यन्त्र गरेर नागरिकहरूलाई दबाएर यिनीहरूले चाहिँ आफ्ना चाहिँ अरबौँ भ्रष्टाचार गरेर लुकाएको पैसा ल्याएर फेरि पनि यिनीहरूले चाहिँ प्रपञ्च रचेर नेपाली नागरिकलाई गुमराहमा पार्ने षड्यन्त्र गर्ने सम्भावना ज्यादा छ। तर हामीले अहिले नै सतर्क हुन जरुरी छ। यदि यिनीहरूले षड्यन्त्रमा हामी यदि फस्यौँ र हामी चाहिँ 84सम्म पुग्यौँ भने हामी दुर्भाग्य हो। तर पनि हामीले फेरि हार्नुहुन्न। हार्नका लागि हामी नेपाली जनता, हामी नेपाली नागरिक कहिले पनि हामी हारेको इतिहास छैन। हाम्रो यो गौरवशाली इतिहासलाई हामीले कहिले पनि मर्न दिने छैनौँ, कहिले पनि अन्त्य हुन दिने छैनौँ। किन यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशले चलेको देश हो, पृथ्वीनारायण शाहको सिद्धान्तमा चल्ने देश हो। हामी माओ चिन्दैनौँ, हामी लेनिन चिन्दैनौँ, हामी को चिन्दैनौँ, यो चिन्दैनौँ, हामी विदेशी बात चिन्दैनौँ, अब नेपालवाद चिन्छौँ।
भनेको माओ, लेनिन, स्टालिन, मार्क्स कसैलाई चिन्नुहुन्न तपाईँहरू?
यिनीहरूले माओको नाममा लुटे, यिनीहरूले लेनिनको नाममा लुटे, स्टालिनको नाममा लुटे, विदेशीको नाममा लुटे, विदेशीका इसारामा लुटे। त्यो कारणले गर्दाखेरि आज हामीलाई यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहको बात चाहिएको छ। यो देशको आफ्नो चाहिँ तपाईँको नेपालवाद चाहिएको छ, मौलिकता चाहिएको छ, हाम्रो धर्म चाहिएको छ, हाम्रो संस्कृति चाहिएको छ, हाम्रो गौरव चाहिएको छ, हाम्रो इतिहास चाहिएको छ। हाम्रा युवाहरू यो देशमा बसेर रोजगारी सिर्जना हुने वातावरण चाहिएको छ। हाम्रा जल जमिन जडीबुटी उत्खनन गरेर यो देशलाई समृद्ध बनाउनको लागि हामीलाई उद्योग कल कारखाना चाहिएको छ। हामीलाई ती सक्षम युवाहरू चाहिएको छ। हामीलाई ती विदेशीका लाखौँ युवाहरू फर्काएर फेरि यो देशमा रोजगारी दिनका लागि ती त्यस्ता अवसरहरू सिर्जना गर्ने नेपाली नागरिक र त्यो नागरिक जसले चाहिँ हाम्रो नेतृत्व गरिदियोस् त्यो हामीलाई चाहिएको छ। र हरेक नेपाली नागरिकले सुशासनको हिमायती बनेर अब ठिङ्ग उभिन जरुरी छ।
जस्तो तपाईँले भन्दै गर्दा व्यवस्थामाथि अघि पनि मैले प्रश्न गरेँ, प्रश्न जवाफ तपाईँको आएन। व्यवस्थामाथि यसरी प्रहार भइरहेको छ कि गणतन्त्र, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, गणतन्त्र गइसक्यो राजतन्त्र नै आइसक्यो कि भन्ने जस्तो माहौल सामाजिक सञ्जालमा देखिएको छ।
म फेरि पनि भन्न चाहन्छु,
यो हुँदाहुँदै पनि युवाहरूमाथि प्रहार गर्नु भनेको अझै जनताहरू उक्सिय र राजसंस्था ल्याऊ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त उक्साएको होइन भन्ने पनि आज आवाज उठ्न थालेको छ। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, यिनीहरूले जति सक्दो षड्यन्त्र गर्ने देखियो त, आन्दोलन भड्काउनको लागि यिनीहरूले कतिसम्म हत्कण्डा र कसरी राज्य शक्तिको दुरुपयोग र कसरी पुलिस प्रशासनले दुरुपयोग गरिरहेका छन् भन्ने कुरा त आज छताछुल्ल भएको छ। हिजो त हामीले के लागेको थियो भने त राजावादी आन्दोलन र यहाँका भएका नेता र कार्यकर्ताहरू कस्ता खालका चाहिँ मानसिकता बोकेर आएका रहेछन् भनेर हामीले भन्दै गर्दाखेरि, तर वास्तवमा यिनीहरूले कसरी बिच्क्याएछन् र आन्दोलनकारीहरूलाई म त के चाहन्थेँ भने जब आन्दोलनको घोषणा भयो, यदि यिनीहरू सुशासन चाहन्थे भने, यिनीहरूले यदि यो समृद्धि चाहन्थे भने, यिनीहरूले यो देशलाई स्थिरता चाहन्थे भने तपाईँहरू आउनुहोस्, तपाईँहरूको माग के हो, ल टेबल टक गरौँ र आज वार्ता गरौँ, तपाईँहरूको माग हामीले सक्छौँ भने सम्बोधन गर्छौँ भनेर भन्नुपर्ने ठाउँमा तिमीहरूले प्रतिवाद गर्नुहोस् भनेर एउटा देशको कार्यकारी प्रधानमन्त्रीले चाहिँ आफ्ना सुन्डो मुसुन्डोहरू, आफ्ना कार्यकर्ताहरू, झोले झ्याम्टे भरौटेहरूलाई चाहिँ तपाईँको चाहिँ नि हनुमानहरूलाई चाहिँ ल्याएर तपाईँको चाहिँ नि प्रतिकार गर्नुहोस् भनेर तिमीहरूले 10 लाख उतार्यो भने म 20 लाख उतार्छु भन्ने एउटा अभिभावकको भूमिका कसरी चाहिँ चित्तबुद्ध हुन्छ र नेपाली नागरिकले स्वीकार गर्न सक्छन्?
त्यति भन्ने हिम्मत पनि भएन
हेर्नुहोस्, यिनीहरूलाई के लागिसक्यो भने हामी अब सबै यिनीहरूलाई के लागिसक्यो भने अब यिनीहरू जेल जान्छ, हामी जेल जान्छौँ।
भनेको तपाईँले भन्नुभयो नि अघि तपाईँले भन्नु न अघि।
किन यिनीहरूलाई थाहा छ कि यिनीहरूले यो देशलाई कसरी लुटेका छन्, यो देशमा कसरी चाहिँ बर्बरतापूर्वक दमन गरेका छन्, यिनीहरूले कसरी चाहिँ हत्याराहरूलाई जोगाएका छन्, कसरी भ्रष्टहरूलाई जोगाएका छन्, कसरी आफ्नो नेक्सस जालो स्थापित गरेका छन् र कसरी चाहिँ तपाईँको चाहिँ यो देशलाई भाँड्नका लागि, यो देशलाई टुक्र्याउनको लागि, यो देशलाई दलालीकरण गर्नका लागि विदेशीको इसारामा काम गरेका छन्।
त्यसो भए अहिलेका सुन्नुहोस् न, त्यसो भए अहिलेका शासकहरूले, अहिलेका शासक
अब अर्को कुनै शक्तिशाली सरकार बन्ने हो भने, यदि अर्को शक्तिशाली सरकार बन्यो भने हामी सबै खोरमा जाकिन्छौँ भन्ने यिनीहरूको डरले गर्दाखेरि अन्तिमसम्म लड्नका लागि यिनीहरूले अस्त्र प्रयोग गरिरहेका छन्। तर यो अस्त्र यिनीहरूको आफ्नै खुट्टामा आफ्नै बन्चरो हुनेछ र आफ्नो खुट्टामा यिनीहरूले बन्चरो हानिरहेका छन्। अहिलेसम्म पनि हाम्रा नेपाली नागरिकहरूले, हामी युवाहरूले के भनिरहेका छौँ, तिमीहरू शूद्र, तिमीहरू रत्नकार डाकु नै हौ, तिमीहरू वाल्मीकि बन्ने अझै पनि अवसर हामी दिन्छौँ। तर
को बिग्रेको छ र सुध्रनलाई?
सबै अहिले एमाले माओवादी काङ्ग्रेसमा को सकल देख्नुहुन्छ, को चाहिँ राम्रो देख्नुहुन्छ? केही एकाध चाहिँ तपाईँको नेता बाहेक कार्यकर्ताहरू राम्रा छन्, तर एकाध नेताहरू पनि राम्रा हुन्, तर अधिकांश नेताहरू यो देशमा बर्बरतापूर्वक यो देशलाई लुट्नका लागि र बर्बरतापूर्वक अन्याय अत्याचार गर्नका लागि, षड्यन्त्र गर्नका लागि नेक्सस खडा गरिएको एउटा समूह हो, एउटा आतङ्ककारी समूह हो। यो आतङ्ककारी समूहले नेपाली नागरिकहरूलाई बाँच्न सक्ने स्थिति बनाएनन्, यो देशमा युवा बस्न सक्ने स्थिति बनाएन, यो देशबाट सकेसम्म युवाहरूलाई लखेट्ने षड्यन्त्र गरिरहेको छ, लखेट्ने वातावरण सिर्जना गरिरहेको छ। किन युवाले विद्रोह गर्छ भन्ने यिनीहरूलाई थाहा छ। युवाहरूलाई यो सकेसम्म यो देशमा बस्न सक्ने वातावरण बनाउने, सहज वातावरण बनाउने, विदेश जानको लागि सकेसम्म एसएलसी नभए +2 गर्ने बित्तिकै विदेश पठाउनका लागि यिनीहरूले चाहिँ तपाईँका चाहिँ विभिन्न चाहिँ देशहरूमा कूटनीतिक पहल गरेर पठाइरहेका छन् र देशमा रोजगारी चाहिँ उद्योग कल कारखाना भएका महिन्द्राले खोलेका उद्योग कल कारखाना बन्द गराएर भएका चाहिँ प्राइभेट सेक्टरका उद्योग कल कारखाना पनि बन्द गर्न षड्यन्त्र गरेर यिनीहरूले चाहिँ भएका उद्योग कल कारखाना सबै बन्द गराएर यो देशमा युवा चाहिँ बस्न नसक्ने वातावरण बनाइरहेका छन्।
सुन्नुहोस्, अब तपाईँलाई एउटा अब हामी अन्तिम अन्तिममा पनि छौँ। सुन्नुहोस् न, तपाईँलाई हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिम प्रश्न, जस्तो तपाईँले अघि यो गणतन्त्र होइन गाँडेतन्त्र हो कि खै के तन्त्र हो भन्नुभयो, अब त्यसो भए गणतन्त्र कि राजतन्त्र? तपाईँले गणतन्त्रलाई त गाँडेतन्त्र भनिसक्नुभयो।
हेर्नुहोस्, मर्नु, मैले भनिसकेँ, मर्नुभन्दा बौलाउनु निको हो। यदि यो गणतन्त्रको फुलबारीमा यदि हामीले यी भ्रष्टहरूलाई हो, यी यस्ता भ्रष्टहरूको कारणले गर्दाखेरि यो गणतन्त्र आएको होइन। नेपाली नागरिकले यदि सुशासन, समृद्धि, विकास यदि कायम हुन्छ भने, यदि नागरिकले आफ्नो अधिकार स्थापित हुन्छ भने तपाईँको चाहिँ हामीलाई कुनै तन्त्र आएर हामीलाई फरक पर्दैन, राजतन्त्र गएर फरक पर्दैन भनेर हामीले राजतन्त्र हटाएको हो। यदि राजतन्त्र भन्दा पनि विकृत अवस्था आउँछ गणतन्त्रमा भने यो वास्तविक गणतन्त्र हो कि होइन हामीले विचार गर्नु जरुरी छ। र वास्तविक गणतन्त्र ल्याउनको लागि अब हामीलाई कुनै त्यस्ता तपाईँको चाहिँ नि षड्यन्त्रकारीले हामीलाई रोकेर रोक्नेवाला छैन। हामी नामको पछाडि छैनौँ, हामी कामको पछाडि छौँ। हामीलाई गणतन्त्र आए पनि केही फरक पर्दैन, राजतन्त्र आए पनि केही फरक पर्दैन, प्रजातन्त्र आए पनि केही फरक पर्दैन। कुनै पनि देशमा राजतन्त्र भएका देश विकसित पनि छन्, राजतन्त्र भएका देश चाहिँ तपाईँको चाहिँ कङ्गाल पनि छन्। गणतन्त्र भएका देश चीन जस्ता देशहरू विकसित संसारका शक्तिशाली पनि छन् र गणतन्त्र भएका देशहरू तपाईँको चाहिँ कङ्गो IT पनि भएका छन्। त्यो कारणले गर्दाखेरि हामीलाई वाद भन्ने कुरा हामीलाई रणभुल्लमा पार्ने एउटा चाहिँ षड्यन्त्रको एउटा शब्दजाल मात्रै हो। हामी शब्दजालको पछाडि अब छैनौँ। हामीलाई सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, हामीलाई चाहिँ वास्तविक यो देशको नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तिहरू चाहिएको छ र ती त्यस्ता चाहिँ होइन। अहिले हामीलाई गणतन्त्रले केले रोकेको छ तपाईँको कार्यकारी व्यवस्थामा जानका लागि? यिनीहरूले किन संसदीय व्यवस्था अँगाले? र आजका अधिकांश युवाहरूको के माग थियो भन्दाखेरि यो देशमा कार्यकारी व्यवस्था चाहियो, कार्यकारी राष्ट्रपतिको चाहिँ नि हामीले चुनाव गरौँ, कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाउँ, संविधान संशोधन गरौँ भने होइन।
शासकहरूले किन चाहेनन् त्यसो भए भनिदिनुहोस्।
आज यदि नेपाली जनताले कार्यकारी राष्ट्रपतिको ठाउँमा कार्यकारी राष्ट्रपति राख्न चाहेको हो भने जनमत सङ्ग्रह गरौँ। यदि अहिलेको जुन माहौल अहिले सिर्जना भइरहेको छ, विध्वंसको वातावरण सिर्जना भइरहेको छ, अहिले अपराधका श्रृङ्खलाहरू चाहिँ भट्टाभट चाहिँ तपाईँको चाहिँ नि देखिरहेका छन्। अब यदि यिनीहरूलाई डर छैन भने, यदि गणतन्त्र ठिक हो भन्ने लाग्छ भने कि गणतन्त्र कि राजतन्त्र भनेर जनमत सङ्ग्रह गरौँ। यिनीहरूलाई केले रोक्यो? राजाले गणतन्त्र कि राजतन्त्र भनेर चाहिँ जनमत सङ्ग्रह गर्न, के अरे राजतन्त्र कि तपाईँको चाहिँ नि संसदीय व्यवस्था भनेर तपाईँको चाहिँ नि जनमत सङ्ग्रह गर्न सक्छन् भने आज गणतन्त्र कि राजतन्त्र भनेर जनमत सङ्ग्रह गर्न सकिन्न? के राज्यको अस्मितामाथि हामीले चाहिँ
त्यसो भए अबको अन्तिम ब्रह्मास्त्र जनमत सङ्ग्रह।
अन्तिम के अरे ब्रह्मास्त्र जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहमा यिनीहरू जान चाहन्नन् भने अथवा यिनीहरू सुशासन दिन सक्दैनन् भने जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहमा जान सक्दैनन् भने यिनीहरू कि सकिने हो कि सक्ने हो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला विजय सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
पछिल्लो समय नेपालमा युवाको बढ्दो क्रेज र पुराना दलहरूको बढ्दो प्रहार, चौतर्फी रूपमा युवाहरूमाथिको घेराबन्दी चलि नै रहेको छ। अस्ति कुलमान, हिजो बालेन, आज रवि लामिछाने। रवि लामिछानेलाई यति बेला पक्राउ गरिएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने आज यो देशको स्थिति के भइरहेको छ र कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा हामीले आम नेपाली नागरिक विशेष गरिकन युवाहरूले चाहिँ यो विषयमा यदि जानकारी नराख्ने हो भने अब यो देशलाई चाहिँ जुन भड्खालोमा पारिन खोजिरहेको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय षड्यन्त्रहरू भइरहेका छन्, त्यो षड्यन्त्रबाट चाहिँ अब हामीले बाहिर निकाल्ने हो भने त्यो एउटा आज रवि लामिछाने बलिको बोका हुँदै गर्दाखेरि होइन, यो त स्पष्ट छ।
भनेको रवि लामिछानेलाई बलिको बोका बनाइयो।
यो के हो भन्दाखेरि हामीले त्यो अनदेखा गर्न मिल्दैन है। अन्याय र अत्याचारको विरोध गर्दाखेरि यदि यो देशले प्रतिशोध गर्छ, यो देशका चाहिँ पुराना तीन दलका यी जहिले पनि अब यो 2003 सालदेखि यिनीहरू सत्तामा हालिमुहाली गरिरहेका छन्, 50औँ वर्ष 60 वर्ष चाहिँ हालिमुहाली गरिरहेका छन् र जुन अवस्थामा यो देशलाई पुर्याए चाहिँ अमेरिका भन्ने देश पत्ता नलाग्दै यो देशमा सिंहदरबार बनिसकेको थियो र यो देशका चाहिँ ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू बनिसकेका थिए। त्यो अवस्थाबाट आज आइपुग्दाखेरि यो देश हरिकङ्गाल कसरी भयो, जसले चाहिँ यो देश 10 वर्षमा चाहिँ एसियाकै सबभन्दा समृद्ध र चाहिँ 20 वर्षमा चाहिँ विश्वकै धनी देश बनाउँछु भन्दै गर्दाखेरि यिनीहरूले चाहिँ कसका लागि भनेका रहेछन् र आज यिनीहरूका आसेपासे आज जुन किसिमको स्थिति र यो देशमा
देशमा सुशासन दिन्छु भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले त। नेपाली जनताको लागि काम गरिरहेको छु, आज थाइल्यान्ड पुगेर भेटेँ, भोलि भारत पुगेर भेट्छु, पर्सि म्यानमार अमेरिका पुगेर भेट्छु भन्ने किसिमका भेटवार्ता देखाइरहनु भएको छ।
हेर्नुहोस्, अब कथनी र करणीमा फरक हुन्छ। हामीले व्यवहार हेर्ने हो, हामीलाई बोली कसैको चाहिएको छैन। हिजो पनि धेरै ठुल्ठुला आश्वासनहरू र चाहिँ चिप्ला भाषणहरू सुनियो र आज के स्थिति छ हामीले हेर्ने भनेको तात्विक परिवर्तन के भयो भन्ने कुरा हो र यो देश कुन अवस्थामा छ भन्ने कुरा हो र आजका तथ्याङ्कहरूले के भनिरहेका छन् र अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ जुन छवि छ त्यो छवि कस्तो स्थितिमा छ र नेपाली पासपोर्टको इज्जत कस्तो छ भन्ने कुरा हुन्छ। र आज हाम्रा युवाहरू चाहिँ यो देश यस्तो स्वर्ग जस्तो देशमा चाहिँ सुन्दरताले भरिपूर्ण भएको देशमा, स्रोत साधनले भरिपूर्ण भएको देशमा चाहिँ यो देशमा बस्न नसक्ने स्थिति कसले बनाएर 50% भन्दा बढी युवाहरू चाहिँ विदेशी बाध्य किन भएर ती युवाहरू किन नेपाल फर्किन चाहँदैनन् र अब यो देश किन बन्दैन भन्ने कुरासँग हामीले सम्बन्धित हुनुपर्छ। र आजका दिनमा दुई चारजना हाम्रा चाहिँ साथीहरू छन् जो यो देशको प्रचण्डले भने जस्तै गणतन्त्रको फुलबारीको फुल यिनीहरूले कोपिला नबस्दै चाहिँ निचोरेर फाल्ने दुष्प्रयास गरिरहेका छन् र हाम्रो दिमाग
त्यसो भए गणतन्त्रका, सुन्नुहोस् न, गणतन्त्रका फुलहरू हुन् भने तपाईँले सुन्नुहोस् न, तपाईँले भन्दै गर्दा गणतन्त्रका फुल हुन् भने आज गणतन्त्र जोगाउनु पर्छ भनेर तीन शीर्ष दल, सुन,
कसरी गणतन्त्रका फुल हेर्नुहोस्, यिनीहरूले यस्तो षड्यन्त्र गरिरहेका छन्। यो गणतन्त्र होइन, यो गणतन्त्र हो र यो गणतन्त्रमा यिनीहरूले आफ्नो राज गरिरहेका छन्, विधिभन्दा पनि व्यक्तिको शासन लादिरहेका छन् र नेपाली जनतालाई निहत्था नेपाली जनतालाई गणतन्त्र हो।
तपाईँले गणतन्त्रलाई गणतन्त्र भन्ने तन्त्रले के गर्यो सर
यो वास्तविक गणतन्त्र यस्तो हुँदैन र वास्तविक गणतन्त्रमा चाहिँ नि कुनै एउटा व्यक्तिले आएर तपाईँको शासन गर्दैन, विधिको शासन लागू हुन्छ।
भन्नुहोस् त, तपाईँ भनिदिनुहोस्। त्यसो भए अब वास्तविक गणतन्त्र कस्तो हुन्छ त्यसो भए?
कहाँनिर देख्दै हुनुहुन्छ तपाईँले यो देशमा शासन लागू भइरहेको छ र कहाँ सुशासन छ, कहाँ अन्याय छैन, कहाँ भ्रष्टाचार छैन, कहाँ व्यतिथि छैन, कहाँ विसङ्गति छैन। हरेक सरकारी निकायहरूमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ र झोले झ्याम्टे भरौटेहरू भर्ती हुन्छन् र भर्ती केन्द्र तिनीहरूका चाहिँ कार्यकर्ता भर्ती गर्ने स्थल हो।
जनताले त यही मन पराइरहेछन्, किन सडकमा निस्केका छन्
कसरी मन पराइरहेका छन्? आज हेर्नुहोस्, आज यिनीहरूलाई प्रतिशोध गर्नका लागि, यिनीहरूलाई सिध्याउनको लागि नेपाली जनताले विकल्प नपाएर अन्त्य भएको राजतन्त्रको काँधमा बन्दुक राखेर यिनीहरूलाई प्रतिवाद गर्नका लागि नेपाली जनताले खोजिरहेका छन्। किन विकल्प पाइरहेका छन् नेपाली जनताहरूले?
भनेको अबको नेपालको विकल्प भनेको राज संस्था हो।
अबको विकल्पविहीन अवस्थामा पुगिसकेपछि अब मर्नुभन्दा बौलाउनु निको हो नि। के हो, कि मर्नु पर्यो कि बौलाउनु पर्यो?
जस्तो तपाईँले भन्दै गर्दा सुन्नुहोस् न, गणतन्त्रमा यत्रो चौतर्फी हमला भइरहेको बेलामा यति बेला तपाईँले भनेअनुसार राजावादीहरूले शिर उठाइरहेछन्, अन्यवादीहरूले शिर उठाइरहेछन्, अनेक किसिमका सुन्नुहोस् न, अनेक अनेक किसिमको अवस्था भइरहेको बेलामा
अब यो बात त्यो बात भन्दा पनि अब नेपालवाद, अब यो बात त्यो बात भन्दा पनि नेपालवाद, अब हामीलाई राजा आए पनि हामीलाई फरक पर्दैन।
आज सुन्नुहोस् न, यो सरकार चौतर्फी घेराबन्दीमा पर्दा पर्दै आज युवाहरूमाथि किन प्रहार गरिरहेको छ जस्तो लाग्छ?
हेर्नुहोस्, आज हामीलाई सुन्नुहोस्, यो घेराबन्दी सुन्नुहोस्, यो घेराबन्दी तपाईँले गरे होइन, मैले गरे होइन, यो घेराबन्दी यिनै तीन दलका जुन नायकीहरू छन् जसले चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिए, यिनीहरूले आफ्ना मान्छेहरू जोगाए, आसेपासे भरौटेहरूलाई चाहिँ नि विभिन्न ठाउँमा चाहिँ राखे र कुशासन लादिरहेका छन् र अन्याय अत्याचार गरिरहेका छन्। नेपाली नागरिकहरूको चाहिँ आवाज सुन्ने अवस्था छैन यिनीहरूले र यति धेरै चाहिँ क्रूर अपराध गरिरहेका छन्, यति धेरै भ्रष्टाचार, 48% भ्रष्टाचार यो देशमा मैले गरे हो, तपाईँले गरे हो, यो देशमा यो देशको बागडोर कसले सम्हालिरहेको छ?
जनताहरू किन सडकमा निस्किएनन्?
बारम्बार तिनवटा दल एमाले, माओवादी, काङ्ग्रेस, त्यसमा पनि बारम्बार प्रचण्ड, बारम्बार तपाईँको केपी ओली, बारम्बार शेरबहादुर देउवा र आसेपासेहरूले सरकार चलाइरहेका छन्। अनि अहिले आएर घेराबन्दीमा पऱ्यो सरकार भन्ने जनता किन सडकमा आइरहेका छन्?
जनता किन सडकमा आउँदैन त्यसो भए?
म पनि यो क्वेसन सोध्न चाहन्छु। तिमीहरूको सुशासन, यदि तिमीहरूले सुशासन कायम गरेको भएदेखि आज जय जयकार गरेर तिमीहरूको चाहिँ हामी पूजा गर्ने थियौँ, घर घरमा तिमीहरूको आरती उतारिने थियो। तर आज तिमीहरूलाई हरेक ठाउँमा जुत्ताको माला, जुत्ताले प्रहार गरिरहेका छन्। हरेक ठाउँमा चाहिँ केपी चोर देश छोड भनिरहेका छन्, हरेक ठाउँमा प्रचण्ड चोर देश छोड भनिरहेका छन्, हरेक ठाउँमा सेरे चोर देश छोड भनिरहेका छन्।
त्यसो भए नेताहरू चोर नै हुन्।
चोर होइन यिनीहरू त चोर भन्दा पनि महाचोर हुन्, महाफटाहरू हुन्। यिनीहरूले यो देशलाई हरिकाङ्गल कङ्गाल बनाएर यिनीहरूले यो देशलाई अन्तर्राष्ट्रिय दलालीकरण गरे। यिनीहरूले यो देशमा तपाईँको चाहिँ नि षड्यन्त्र गरेर यो देशलाई चाहिँ गरिबै बनाइराख्ने प्रपञ्च र फुटाएर चाहिँ राज गर्ने, सदियौँसम्म राज गर्ने यिनीहरूले जुन प्रपञ्च रचिरहेका छन्, नेपाली जनताले यो स्वीकार गर्दैनन्। नेपाली जनताले स्वीकार गर्नु पनि हुन्न र नेपाली युवाहरू कहिले पनि अन्याय र अत्याचार सहेर बस्ने खालका होइनन्। किन भन्दाखेरि नेपाली युवाले हिजोको दिनमा पनि यिनीहरूले चाहिँ यो बात त्यो बातले भएन, अब हामी परिवर्तन गर्नुपर्छ भन्दाखेरि साथ दिएको हो। तर आज आएर बुझे कि यिनीहरू कहाँबाट परिचालित रहेछन्। भारतका रञ्जित रे जसले चाहिँ प्रचण्डहरूलाई हामीले लगानी गरेका थियौँ भन्छन् र विभिन्न चाहिँ यी पार्टीहरू, काङ्ग्रेस पनि चाहिँ तपाईँको काङ्ग्रेसका नेताहरू भारतमा बसेर नेपाललाई तपाईँको चाहिँ विखण्डन, नेपाललाई चाहिँ विद्रोह, नेपालमा चाहिँ के अरे हत्या हिंसा मचाउने र के रहेछ त यिनीहरूको यो? ल ठिक छ, यदि यिनीहरूले सुशासन गरेको भए माओवादी, काङ्ग्रेस, एमाले तिनटै पार्टी यिनीहरू यो देशको लागि बनेका होइनन् र यही देशमा बनेका होइनन्।
त्यसो भए माओवादी काङ्ग्रेस भारतले जन्माएको हो।
यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि यी व्यक्तिहरूले आफूलाई के अरे नेपाली नागरिकलाई मोहरा बनाएर यिनीहरूले षड्यन्त्र गरे। त्यो षड्यन्त्रको अब प्रतिवाद हुन्छ। यो प्रतिवाद गर्नलाई तपाईँ हामी सबैलाई षड्यन्त्र गरेर एउटा जाल बुनेर चाहिँ यिनीहरूले सिन्डिकेट कायम, राजनीतिक सिन्डिकेट कायम गरेर हरेक नेपालीहरूलाई चाहिँ बाध्य बनाएर पार्टीमा लाग्नै पर्ने स्थिति सिर्जना गरेका छन्। किन भन्दाखेरि न्यायालयमा यिनीहरूका मान्छेहरू छन्, यहाँ के अरे तपाईँको पुलिस प्रशासनमा यिनीहरूका मान्छेहरू छन्।
प्रतिवाद कहिले हुन्छ त्यसो भए भन्नुहोस्? प्रतिवाद कहिले हुन्छ?
तपाईँको प्रतिवाद सुरु भइसक्यो, हेर्नुहोस् कहाँ भएको छैन।
प्रतिवाद कहिले हुन्छ भन्नुहोस् न? कहाँ सुरु भएको छ? खै सडकमा जनता निस्किएको देख्नुहुन्छ तपाईँ?
4000 मान्छे आउँदाखेरि यिनीहरूको चाहिँ गणतन्त्र हल्लिँदो रहेछ। कस्तो गणतन्त्र रहेछ? किन हल्लिन्छ? किन डराउनु पर्यो? 17,000को बलिदानमा चाहिँ यदि यो गणतन्त्र आएको, परिवर्तनका खातिर यो गणतन्त्र आएको हो भने किन डराउनु पर्यो?
नेताहरू डराए त्यसो भए।
गणतन्त्र यति कमजोर किन भयो? किन भयो? यो गणतन्त्र तिम्रा कारणले यो गणतन्त्र जाँदैछ र गणतन्त्रको नाममा तिमीहरूले यति लुट्यौ कि, यति लुट्यौ कि तिमीहरूलाई त यो पाप यो जन्ममा तिमीहरूले पाएनौ भने पनि अर्को जन्ममा यो पापको भागीदार तिमीहरूले भोग्छौ। किनकि हामी भगवान्लाई विश्वास गर्छौँ, किनकि हामी सनातनीहरू हौँ र तिमीहरूको अपराधको फल तिमीहरूले अवश्य प्राप्त गर्छौ।
भनेको आज नेपाल पशुपतिनाथले बाँचेको देश हो।
एकदम यो देशलाई यति लुटे, यति बलात्कार गरे, आफ्नी आमालाई यति बलात्कार गरे कि यिनीहरूलाई त नि पटक पटक झुन्डाएर चाहिँ तपाईँको चाहिँ नि चुकमिलो लाएर काट्दै मार्दा पनि चाहिँ तपाईँको चाहिँ नि यसको चाहिँ जुन क्षतिपूर्ति छ, यो देशलाई यसरी बलात्कार गरेका छन् कि यसको क्षतिपूर्ति पुरा हुन सक्दैन। त्यो कारणले गर्दाखेरि नेपाली जनताले हेर्नुहोस्, यिनीहरूले भाग्ने दुलोसम्म भेट्दैनन्। यिनीहरूले हेलिकप्टर तयार गरेर चाहिँ बस्दै गर्दा हुन्छ कि नेपाली युवाहरू अब विद्रोहको चाहिँ ज्वारभाटा लिएर उठिसके र नेपाली युवाहरूले मर्न र मार्न हिजोको दिनमा तिमीहरूले चाहिँ मार्यौ, तर अब हामी मर्न शहीद हुनका लागि होइन, अब तिमीहरू जस्ता भ्रष्टहरू, तिमीहरू जस्ता नालायकहरूलाई अब यो देशबाट लखेट्नका लागि हरेक युवाहरू चाहिँ आक्रोशित छन्। हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, बाराबाई मिडियाले तपाईँहरूको चाहिँ नि गुणगान गर्दैमा, बाराबाई मिडियाले तपाईँहरूको गुणगान गर्दैमा केही हुनेवाला छैन।
तर जति सामाजिक सञ्जालमा आक्रोश देखिन्छ त्यो त सडकमा देखिँदैन नि सर।
हजुर,
तपाईँले भने जस्तो जति सामाजिक सञ्जालमा आक्रोश देखिन्छ त्यो आक्रोश त सडकमा अझैसम्म पनि आएको छैन। तपाईँहरू जस्तो युवाहरू, तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू जस्ता युवाहरू, तपाईँहरू जस्तो बोल्ने युवाहरूले आज जनतालाई कन्भिन्स गर्न नसकेको हो कि?
सडकमा सुन्नुहोस्, सुन्नुहोस्, हरेक चिजको समय आउँछ, समय आयो भन्न चाहन्छु म। किन भन्दाखेरि यिनीहरूले कोही एउटा यो देशको सुशासनको लागि बोल्दै गर्दा कोही एउटा व्यक्तिलाई त्यो व्यक्ति विभिन्न षड्यन्त्र गरेर जसरी अहिले आज रवि लामिछानेलाई पक्राउ गरेर चाहिँ विभिन्न पटक चाहिँ दुःख दिइरहेको छ, किन त्रसित गरिरहेको छ। कुलमान जस्ता चाहिँ कुशल प्रशासकलाई चाहिँ यिनीहरूले दण्डित गरिरहेका छन्। जुन प्रशासक कुलमान जस्तो व्यक्तिले चाहिँ नि आज यो सदियौँदेखि चाहिँ लोड सेडिङको मारमा परेर अन्धकारमय भएको यो देशलाई चाहिँ उज्यालोमय बनायो, त्यस्ता व्यक्तिहरूलाई प्रतिशोध गरिरहेका छन्। बालेन जस्ता व्यक्तिहरूलाई यिनीहरूले षड्यन्त्र गरेर चाहिँ फसाउन खोजिरहेका छन्। हर्क जस्ता व्यक्तिहरूलाई चाहिँ प्रतिशोध गरिरहेका छन् र बजेट पठाइरहेका छैनन् र दुःख दिइरहेका छन् र अदालत र अड्डा धाउने अवस्था बनाइरहेका छन् गोबी जस्ता मान्छेहरू। र हाम्रा सोम शर्मा जस्ता मान्छेहरूलाई चाहिँ यिनीहरूले चाहिँ पटक पटक खेदिरहेका छन्, कुट्न खोजिरहेका छन्, मार्न खोजिरहेका छन्, तपाईँको चाहिँ नि सुट गर्न खोजिरहेका छन्, तपाईँको लगेर षड्यन्त्रपूर्वक लगेर चाहिँ तपाईँको जेल हाल्न खोजिरहेका छन्। यो प्रतिशोध तपाईँहरूले प्रहरीलाई दुरुपयोग गरेर, प्रहरीलाई भ्रष्ट बनाएर, प्रहरीलाई आफ्नो चाहिँ कार्यकर्ता बनाएर तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ।
त्यसो भए यसको एक एक बदला युवाहरूले लिन्छन्।
अदालतमा आफ्ना मान्छेहरू चाहिँ न्यायाधीश बनाएर नियुक्ति गरेर तपाईँहरूले यो देशलाई दुश्मनी गरिराख्नु भएको छ। सबै नेपाली नागरिकले आज 21औं शताब्दीको जमाना हो, तपाईँहरूले पढाउनु पर्दैन, तपाईँहरूका थोत्रा भाषण अब सुन्नेवाला छैनन्। जनताले विश्लेषण गरिरहेका छन् को कस्तो र को पानी मुनि छ र को पानी माथि छ भन्ने कुरा आज जनताले हेरिरहेका छन्। कुरा छैन।
यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्ते।